हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर, यो मन्दिरको नाम भनिदिनुहोस् न।
हजुर अस्पताल अविरेश्वर महादेवको मन्दिर
हजुर, यहाँ पुजारी हुनुहुन्छ नि, कति वर्षदेखि यो पूजा सेवामा हुनुहुन्छ हजुर?
म पुजारी हुँ। परम्परागतदेखि त मेरा बाजे परबाजेदेखि भनौँ होइन, अहिले म लागि 14औँ पुस्ताको पुजारी हो।
हजुर हजुर,
म
14 हजुर पुस्ता। हजुर हजुर
14औँ पुस्ताको हुँ। अगाडिका हुनेको अब निधन भइसकेपछि अब मैले भएँ, मै भए अहिले कति 13 वर्षको हुँ म, अहिले 50-51 वर्ष भइगयो।
हजुर हजुर, कति उमेर भयो हजुरको? हजुर, यो अस्दुवालाको बारेमा अलिकति विशेषताहरू बताइदिनुहोस् न।
अस्पतालको बारेमा
खास गरी यसको साक्षात यो यसप्रति हाम्रो स्थानीय साइल गाउँपालिकाको चाहिँ दाजुभाइले जुन आस्था गर्नुहुन्छ नि, खास गरी यो विशेषता के त, यसको साक्षात्कार भनौँ चमत्कार के त यहाँ?
यहाँको भनेको निर्धनीलाई धन दिन्छ, निर्पुत्रलाई पुत्र दिन्छ, जसको मनोकामना पुगेको भने काम पुरा बनाउँछ यो भगवान महादेवले।
हजुर, जस्तो कस्तो कस्तो दिनमा यहाँ पूजापाठ हुन्छ हजुरको?
पूजा गर्दाखेरिमा महाशिवरात्रिको दिनमा मात्र मुठी हुन्छ, तल आइतबार मात्र छाडेर सदा दिन पूजा हुन्छ।
हजुर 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 हजुर, कहाँ कहाँदेखिको मान्छेहरू आउँछ यहाँ हजुरको?
यहाँ आउँछन् डोटी डडालधुरा अछाम बझाङ र
हजुर
सारा देश सारा नेपालभरिका आउँछन्।
डोटीघाट, अब सब नेपाल पश्चिम उत्तरभरिका संसारका हुन्छ।
हजुर हजुर। अब यहाँ चाहिँ अब विकास पनि भइरहेको देखिरहेको छौँ, सिँढीहरू निर्माणदेखि लिएर थप आवश्यकता के देख्नु भएको छ हजुरले? यहाँ जुन अब झोलिङ्गे पुल भयो, सिँढीहरू भयो, अनि यहाँ अहिले शौचालय भयो होइन, यो अहिले नयाँ बनेको संरचना हामीले देख्यौँ होइन, यो होमकुण्ड होला होइन सायद बनेको।
अवश्यहरू भनेको होइन यो रोटी चढाउने यो
हजुर, अनि अरू आवश्यक थप विकास के देख्नु भएको छ तपाईँले?
अवश्य भनेको मुख्य कुरा यो कडा पुगेर त यो मन्दिरको यो छैन होइन, माथिको त्यो टिन पुगेको छैन, अनि त्यो कुलाउँदो पानीको त्यो भएको छैन, यसलाई सोलिङ गर्न पर्ने, यसलाई मिलाउनु पर्ने छ अहिले गर्दा होइन।
यो त भइहाल्छ होला, अब योभन्दा ठुलो। हजुर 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 हजुर, त्यसलाई चाहिँ मिलाउनु पर्ने छ। एकदम राम्रो, खुसी लाग्यो, तपाईँ विकास निर्माणमा पनि जुट्नु भएको छ होइन, एकदम राम्रो लागिरहेछ।
के छ अब भन्ने। अहिले बाथरुमको लागि पनि हामीले कुरा गरेको थियो, कति 4-5 वर्ष अगाडि कुरा गरे, अहिले बल्ल गरेर भगवान्ले दिएको छ, अहिले आएको छ।
हजुर हजुर, अब मैले स्थानीयको आवाज सुने, अघि मैले सोधेँ, यहाँ चाहिँ एउटा तपाईँको चाहिँ पाहुना घर होइन, पाहुना जस्तो।
पाहुना घर चाहिएको छ, पाहुना घर चाहिएको एउटा यो बिचमा भयो यो घर, यसलाई
हजुर हजुर, त्यो बारेमा चाहिँ अब ठिक छ सोच्दै गरौँ होला होइन।
त्यो अब हुने कुरा, त्यो हुने कुरा हुने व्यवस्था हुने कुराहरू
अब त्यसलाई अब नयाँ गर्ने अथवा के गर्ने भने पाहुना घर भनेपछि त्यसैभित्र अटाउँछ।
शौचालयमा लाग्दैन।
हुन्छ, अहिले हामी गुफातिर लाग्छौँ हजुर।
ल।